नमस्ते सबैजनालाई। जेठ 28 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज नेप्से 13.69 अङ्कले घटेको छ, 0.51%ले नेप्से घटेको छ। 2664.47मा मार्केट क्लोज भएको छ। मार्केट घट्दै गर्दा 9 अर्ब प्लसको भोल्युम आएको छ र टप गेनरमा pure energy, SPDL, BPCL, RFPL, GLBSL देखिन्छ। टप लुजरमा SAPDBL, SMFBS, BNL, GRDBL, BHDC देखिन्छ। टप टर्नओभरमा राधी, SHPC, BPCL, UPCL, CHCL देखिन्छ र टप भोल्युममा HIDCLP, AKPL, UPCL, NGPL, SHPC देखिन्छ। अब आज सबै बढ्ने र घट्नेमा के भयो सब इन्डेक्स एनालाइसिस गरौँ। आज बढ्ने सबैभन्दा धेरै बढ्नेमा चाहिँ हाइड्रो पावर छ, अरू सबै नेगेटिभ छ, हाइड्रो पावर मात्रै पोजिटिभ छ। नेप्सेको टेक्निकल एनालाइसिसतिर जाउँ। अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्दाखेरि हिजो अस्ति जे भनेका थियौँ त्यो कुरा नै भ्यालिड छ, खासै चेन्जेस केही पनि छैन। मार्केट दुई दिन बढेको थियो, आज केही करेक्सन देखिन्छ। आज मार्केट 13 अङ्कले घटेको छ, 9 अर्ब प्लसको भोल्युम आएको छ। भोल्युम एभरेज भोल्युमको आसपास भोल्युम आइरहेछ। मार्केट घट्दै गर्दाखेरि भोल्युम एभरेज भोल्युमको माथि माथि भोल्युम आउनु भनेको खासै पोजिटिभ कुरा चाहिँ होइन। र मार्केट बढ्दै जाँदाखेरि अबको स्ट्रङ सप्लाई जोन भने यही 2740 हुन्छ र डिमान्ड जोन भने यो 2600 को आसपास हुन्छ। 2600लाई पनि ब्रेकडाउन गर्छ भने 2580 हुन्छ। यो हिजो अस्तिको कुरा नै भ्यालिड छ। र अब चाहिँ हामी सेक्टरमा जाउँ। हिजो चाहिँ सबैले फाइनेन्स बढिरहेछ, 5%ले फाइनेन्स बढेको छ। हाइड्रो पावरबाट स्मार्ट मनीहरू फाइनेन्सतिर सिफ्ट भएको हो कि भन्नुभएको थियो, तर त्यो कुरामा म चाहिँ पोजिटिभ थिएन। हिजो एक दिन फाइनेन्स बढ्दैमा एक दिन भोल्युम आउँदैमा हुँदैन भनेर मैले हिजोको भिडियोमा पनि भनेको थिएँ। ट्रेडको लागि कुनै कुनै स्टक हेर्न सक्नुहुन्छ, तर फाइनेन्स सेक्टरमै राम्रो र्याली आउँछ भनेर भन्न मिल्दैन। जबसम्म यो 2580 को आसपासलाई ब्रेकआउट विथ भोल्युम गर्न सक्दैन फाइनेन्सले, तबसम्म फाइनेन्समा राम्रो र्याली आउँछ भनेर हामीले भन्न मिल्दैन। किनभने मार्केट डाउन ट्रेन्डमा पनि एउटा दुईवटा ग्रिन क्यान्डल नर्मल्ली बन्छ नै। डाउन ट्रेन्डमा पनि यो एरियामा पनि दुईवटा ग्रिन क्यान्डल बनेको थियो, भोल्युम पनि आएको थियो, मार्केट बढ्यो बढेन। यो एरियामा पनि 2-3 दिन ग्रिन क्यान्डल बनेको थियो, अलिअलि भोल्युम पनि आएको थियो, बढ्यो बढेन। यो एरियामा पनि 2-3 दिन 3-4 दिन ग्रिन क्यान्डल बनेको थियो, भोल्युम पनि अलिअलि आएको थियो, बढ्यो बढेन। स्विङ ट्रेडको लागि खातामा आउने बित्तिकै बेच्नको लागि 5-7% को लागि हामीले हेर्न सक्छौँ, तर फाइनेन्समै राम्रो र्याली आउँछ भनेर भन्नको लागि चाहिँ यो 2580लाई ब्रेक गर्छ भने ब्रेकआउट विथ भोल्युम, त्यसपछि हामी ब्रेकआउट पछि भोल्युम आउँछ, रिटेस्टमा लो भोल्युम आउँछ, त्यसपछि हामी फाइनेन्स सेक्टरमा र्याली आउनु लाग्यो, इन्स्टिट्युसनलहरूको इन्ट्री देखिन्छ भनेर एकुमुलेसन भएको चाहिँ रहेछ। अब चाहिँ ब्रेकआउट भयो, अब माथि नै जान सक्ने प्रोबेबिलिटी हुन्छ भनेर हामी इन्ट्री गर्न सक्छौँ, अथवा हामीले चेन्ज अफ क्यारेक्टर गरिसकेपछि त्यसपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न सक्छौँ। हामीलाई कन्फर्मेसन चाहिन्छ इन्ट्रीको लागि, अहिले कन्फर्मेसन छैन। मार्केट घट्दै गर्दा एक दिन अथवा दुई दिन ग्रिन क्यान्डल बन्दैमा हामी पोजिटिभ हुनु पर्दैन फाइनेन्स सेक्टरको कुराकानी गर्दा। र फाइनेन्स सेक्टरमा करेक्सनै छ। र एसएफसी के भएको छ हेरौँ एकचोटि। मलाई म्यासेज गर्नुभएको थियो दिउँसो एसएफसी भनेर, मलाई एसएफसी के गर्ने भनेर म्यासेज गर्नुभएको थियो। हो, यस्तो सेक्टरहरू स्टकहरू चाहिँ हेर्न सकिन्छ र सेक्टरमा चाहिँ मोमेन्टम छैन है, स्टक बरु हेर्न सकिन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, अब चाहिँ बरु एसएफसी बाईको लागि चाहिँ हेर्न सकिन्छ। बाईको लागि यो अब यो एरियामा त मिल्दैन, भोलि नै बाई गर्न मिल्दैन। यो एरियामा ग्याप छ, fair value gap, order block पनि छ। फेयर भ्यालु ग्यापमा आउँदाखेरि इन्ट्री गर्ने, अर्डर ब्लकमै आउँदाखेरि इन्ट्री नगर्न, अर्डर ब्लकमै चाहिँ आउँदैन होला अब, तर फेयर भ्यालु ग्यापमा आउँदा चाहिँ इन्ट्री गर्न मिल्छ। एसआइएफसी चाहिँ वाच लिस्टको लागि हजुरले हेर्न सक्नुहुन्छ। मिनिमममा पनि हाम्रो फर्स्ट टार्गेट चाहिँ 616 हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले 650 र त्यसलाई ब्रेक गर्छ भने 694सम्मको टार्गेट राख्न सक्छौँ। एसआइएफसीमा सेटअप राम्रो छ, भोल्युम पनि आइरहेछ। स्टक बरु हेर्न सक्नुहुन्छ, तर फाइनेन्स सेक्टर चाहिँ नहेर्नु होला, सेक्टरमा मोमेन्टम छैन। स्मार्ट मनीहरू भएको स्टकहरू हेर्न सक्नुहुन्छ। एसआइएफसी एउटा हेर्न सक्नुहुन्छ। अर्को हेरौँ के छ। एसएफसिएल अहिले ट्रेडको लागि छैन, बाई गरेर बस्न सक्नुहुन्छ, तर टाइम लाग्न सक्छ, कहिले बढ्छ भन्ने टाइम थाहा हुँदैन, करेक्सनको प्रोबेबिलिटी पनि हुन्छ। बाई जोन चाहिँ हो है, बाई जोन चाहिँ हो, तर केही घट्छ भने बरु एड गर्ने हिसाबले बाई गर्न सक्नुहुन्छ, एभरेज पनि गर्न सक्नुहुन्छ। ट्रेडवाला स्टकमा एभरेज गर्न चाहिँ मिल्दैन खासै। कुन एरियामा छ त यो अर्डर फ्लो चाहिँ हो, पावरफुल अर्डर फ्लो हो, अर्डर फ्लोबाट फर्केको चाहिँ छ।
हेर्न चाहिँ मिल्छ बाईको लागि, 100% टोटल इन्ट्री चाहिँ नगर्नु होला। यो ब्रेक हुन्छ भने त्यसपछि मात्रै इन्ट्री गर्नु होला। 528 कट्यो भने मात्रै हामी बाईको लागि हेर्न सक्छौँ, नै भने थोरै थोरै गरेर बाई गर्न सक्नुहुन्छ। एमएफआइएल हेरौँ, यसमा पनि वेट गर्नु होला बाईको लागि। यो ब्रेक पछि मात्रै इन्ट्री गर्दा बेटर। 663 कट्यो भने हाई भोल्युम, त्यसपछि रिटेस्टमा हामी बाई गर्न सक्छौँ। आइसिएफसी हेरौँ, आइसिएफसीमा पनि त्यस्तो मोमेन्टम छैन। एसआइएफसी हेर्न सक्नुहुन्छ। र अर्को हाइड्रो पावर हेरौँ। हाइड्रो पावर ठिकै छ। मैले हिजो हाइड्रो पावरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा स्मार्ट मनीहरू छ, जुन सेक्टरमा टप भोल्युम आइरहेछ, राम्रो भोल्युम आइरहेछ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, त्यो सेक्टरमा हेर्ने हो ट्रेडको लागि। हाइड्रो पावरमा हिजो सप्लाई जोनमा डोजी टाइपको क्यान्डल बनाएको थियो। डोजीभन्दा बिलो क्लोज भयो भने चाहिँ केही रिस्क म्यानेजमेन्ट गर्नु होला भनेको थिएँ। हिजोको डोजीको लोएस्ट पोइन्ट भनेको कति हो? 3584 बिलो क्लोज भयो भने केही रिस्क म्यानेजमेन्ट गर्नु होला। स्पेसल्ली धेरै बढेको आरएसआई 80-85 भन्दा माथि गएको स्टकहरूबाट केही रिस्क म्यानेजमेन्ट गर्नु होला। नबढेको स्टकबाट चाहिँ सेल गर्नुपर्ने अवस्था छैन भनेको थिएँ। र आज चाहिँ हाइड्रो पावर सेक्टर 40 पोइन्टले बढेको छ। आज क्लोज 3632मा क्लोज भएको छ। हाइड्रो पावर सेक्टर सप्लाई जोनमा छ छनलाई, यो एरिया सप्लाई जोन हो, यो एरियामा अलर्ट चाहिँ हुनु होला, स्पेसल्ली धेरै बढेको स्टकहरू। र बाईको लागि चाहिँ कुन स्टक हेर्ने हाइड्रो पावरमा? हाइड्रो पावरमा अहिले फन्डामेन्टल राम्रो स्टकहरू चलिरहेछ, जस्तै बिपिसिएल चलिरहेछ। बिपिसिएल बाई गर्न मिल्छ? बिपिसिएल बाई गर्न मिल्दैन। अब सेलको लागि हेर्ने हो बिस्तारै। अहिले सेल कन्फर्मेसनको लागि हामीले अब आरएसआई डाइभर्जेन्सहरू लगाउँदा पनि हुन्छ। आरएसआईहरूमा डाइभर्जेन्स देखियो भने सेल गर्ने, अहिलेसम्म देखिएको छ कि छैन त्यो हेर्ने, सानो टाइम फ्रेममा पनि हेर्ने, एकचोटि 1 आवरमा पनि हेर्ने। 1 आवरमा हल्का डाइभर्जेन्स देखिन्छ। अब सेलको लागि अलर्ट हुने, 10/2 को सुपर 10ले 1 our अथवा 30 मिनटमा सेल दियो भने बिपिसिएल सेल गर्दा हुन्छ, किनभने बिपिसिएलमा डाइभर्जेन्स देखिसकेको छ। बिपिसिएलमा डाइभर्जेन्स देखियो। अर्को सिएचसिएल बढिरहेछ, सिएचसिएल हेरौँ। सिएचसिएल के छ? सिएचसिएलमा पनि हल्का डाइभर्जेन्स देखिन लाग्छ। डाइरेक्ट एक्जिट नगर्नु होला, 10/2 को सुपर 10 लगाइदिनु सानो टाइम फ्रेममा, त्यसले सेल दियो भने सेल गर्नु, नभए ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। डाइरेक्ट एक्जिट नगर्नु होला, ट्रेलिङ स्टप लस सानो टाइम फ्रेममा ट्रेलिङ स्टप लस लगाउँदै जानु होला। क्यान्डल विक भनेको क्यान्डलभन्दा तल क्लोज हुन्छ भने एक्जिट गरिदिने, ट्रेलिङ स्टप लस भनेको ट्रेलिङ स्टप लस लगाउँदै जाने, यो क्यान्डलभन्दा तल क्लोज भयो भने एक्जिट गरिदिने, त्यो हिसाबले ट्रेलिङ स्टप लस लगाउन सक्नुहुन्छ। अब सिएचएल बढ्यो, अर्को बिपिसिएल बढ्यो, अर्को एसएचपिसी पनि बढिरहेछ, त्यति धेरै चाहिँ बढेको छैन एसएचपिसी। एसएचपिसी चाहिँ हजुरहरूले बाईको लागि हेर्नलाई के करेक्सन वेट गर्नु होला, त्यति धेरै बढेको छैन। त्यो दुईवटा स्टक त हेर्न मिलेन, यो बरु हेर्न मिल्छ। यो एरियातिर आयो भने बाईको लागि हेर्न मिल्छ एसएचपिसी हेर्न सक्नुहुन्छ। अब बाईको लागि अर्को सास, यस्तै स्टक, यस्तै यस्तै टाइपको स्टक चलिरहेछ, फन्डामेन्टल राम्रो भएको स्टकहरू चलिरहेछ अहिले। जुन जस्तो स्टक चलिरहेछ त्यही सेक्टरमा ट्रेड अपर्च्युनिटी हेर्ने हो। सासहरू हेर्न सक्नुहुन्छ, सास आज बढेको छ, आजकै रेटमा इन्ट्री गर्न मिल्छ मिल्दैन। हामीसँग अर्डर ब्लक थियो, अर्डर ब्लकमा त अब आउँदैन, हामीसँग फेयर भ्यालु ग्याप छ, एउटा अर्डर ब्लक यहाँ छ, यो अर्डर ब्लकमा आउँछ भने best entry. Order block mitigated गरिसकेको छ, मिटिगेटेड गरिसकेपछि अर्डर ब्लकमा आउँदैन। हामीसँग फेयर भ्यालु ग्याप छ, फेयर भ्यालु ग्याप मिटिगेटेड छ कि छैन त्यो हेरौँ एकचोटि। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल फेयर भ्यालु gap पनि मिटिगेटेड छ, यही एरियातिर इन्ट्री आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ, नभए सासलाई चाहिँ हेर्न सक्नुहुन्छ। वाच लिस्टको लागि सास राख्नु होला। अब भोलि केही करेक्सन हुन्छ भने वो इन्ट्री पनि गर्न सक्नुहुन्छ, किनभने सप्लाई जोन नजिकै छ, सप्लाई जोनबाट रिजेक्सन खान्छ। यो एरिया नजिकै सप्लाई जोन छ, 575 सप्लाई जोन हो, एउटा सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, क्लियर कट ब्रेकआउट। यो ब्रेकआउट रियल ब्रेकआउट हो कि फेक ब्रेकआउट हो भोलि हेरौँ। योभन्दा माथि नै सस्टेन गऱ्यो भने चाहिँ इन्ट्री पनि गर्न मिल्छ, 555 माथि सस्टेन गर्छ भने इन्ट्री पनि गर्न मिल्छ र केही करेक्सन हुन्छ भने पनि इन्ट्री गर्न मिल्छ। 520को आसपासमा आउँछ भने बेस्ट इन्ट्री हुन्छ। र अब अर्को सेक्टरतिर जाउँ, ब्याङ्किङ के छ? ब्याङ्किङमा त्यस्तो छैन, ट्रेडको लागि अपर्च्युनिटी छैन। मिड टर्म लङ टर्मलाई हेर्न सक्नुहुन्छ। नबढेको स्टकहरू ब्याङ्क त खासै बढिरहेकै छैन, सस्तोमा अनि सानीमा अरू हेर्न सक्नुहुन्छ, केबिएलहरू हेर्न सक्नुहुन्छ, अलिकति महँगोमा एभरेस्ट, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। ट्रेन लाइनलाई रिटेस्ट गरेर फर्केको चाहिँ छ, त्यति राम्रो मोमेन्टम छैन, भोल्युमहरू त्यति राम्रो आएको चाहिँ छैन। र माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्समा पनि ठिक छ, अर्डर ब्लक पावरफुल अर्डर ब्लकबाट फर्केको थियो, त्यसपछि केही करेक्सन देखिन्छ। यो एरिया लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियालाई स्टप लस राखेर नबढेको स्टकहरू 1000भन्दा तलको स्टकहरू माइक्रो फाइनेन्स सेक्टर पनि हजुरहरूले बाई गरेर राख्न सक्नुहुन्छ। म्यानुफ्याक्चर हेरौँ, म्यानुफ्याक्चरमा चाहिँ अलिकति मोमेन्टम लुज गरिसक्यो, ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसक्यो, ब्रेकडाउन रिटेस्ट। म्यानुफ्याक्चरमा चाहिँ सेटअप बिग्रिया छ, सर्ट टर्म सेटअप बिग्रिया छ। सर्ट टर्मको लागि म्यानुफ्याक्चर सेक्टर नहेर्नु होला। अदर्स के छ? अदर्स हेरौँ। अदर्स बरु वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। अदर्समा नबढेको जस्तै एचआरएलहरू हेर्न सक्नुहुन्छ बाइको लागि केही करेक्सनमा। सबै क्यास एकैचोटि इन्ट्री नगर्नु होला, पार्सेलली टोटल क्यासको 20-30% गर्दै घट्दै गर्दाखेरि इन्ट्री गर्न सक्नुहुन्छ। एचआरएलहरू हेर्न सक्नुहुन्छ, एउटा एचआरएल हेर्न सक्नुहुन्छ। ट्रेन लाइनलाई रेस्पेक्ट गरिरहेछ, ट्रेन लाइनको आसपासमा आउँदा हजुर बाई पनि गर्न सक्नुहुन्छ। एचआरएल हेर्न सक्नुहुन्छ। अर्को एनआरआइसी के छ? एनआरआइसीमा प्याटर्न चाहिँ राम्रो प्याटर्न बनिरहेछ, तर अलिकति रिस्क चाहिँ छ। अब स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। स्टप लस राखेर हजुरले बाई गर्न चाहिँ सक्नुहुन्छ। 1205 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। बाईको लागि हजुरले यो एरियामा बाई गर्न सक्नुहुन्छ। ग्याप छ, फेयर भ्यालु ग्याप, यो एरियातिर बाई गर्न सक्नुहुन्छ। 1230 देखि 1250 को आसपासमा बाई गर्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 1200 बिलो क्लोज हुन्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। अर्को एनआरएन के छ हेरौँ। एनआरएन अहिले बाईको लागि नहेर्नु होला। यो प्याटर्न चाहिँ फ्ल्याग प्याटर्न बनाउनु खोजे जस्तो देखिन्छ। ब्रेकआउट भयो भने त्यसपछि इन्ट्री गरौँला। यसमा डाइभर्जेन्सहरू देखिन्थ्यो, केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ। त्यो आरएसआई हेरौँ। आरएसआई डाइभर्जेन्स छ, यो चाहिँ नहेर्नु होला बाईको लागि। डिस्ट्रिब्युसन हुन खोजिरहेछ, बाहिरहरू पाइरहेको छैन, त्यही भएर अब डिस्ट्रिब्युसन नभएको होला। र अर्को कुन छ? Development bank. Development bank sideways छ, त्यो च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्ट गरेर साइडवेज बसिरहेछ। डेभलपमेन्ट ब्याङ्कमा नबढेको 1000भन्दा मुनिको, 1000भन्दा माथिको स्टक नहेर्नु होला। 300 400 भन्दा मुनिको फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्न सक्नुहुन्छ। मिनिमम पनि 1 to 3 मन्थको लागि बाई गर्नुभयो भने राम्रो रिस्क रिवार्ड रेसियो भेटिन्छ। जस्तै केएसबिबिएल, जिबिबिएल, एसएडिबिएलहरू त्यो एकुमुलेसन भएको जस्तो देखिन्छ, एकुमुलेसन प्याटर्न बनिरहेछ, त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। र ट्रेडिङको कुरा गर्दाखेरि ट्रेडिङ पनि साइडवेजै छ, ट्रेडिङ डाउन ट्रेन्डमै छ, ट्रेडिङ डाउन ट्रेन्डमै छ, ट्रेडिङ नहेर्नु होला। म्यानुफ्याक्चर भइहाल्यो, अदर्स भइहाल्यो, ब्याङ्किङ भइहाल्यो, माइक्रो फाइनेन्स भइहाल्यो, फाइनेन्स भइहाल्यो, डेभलपमेन्ट ब्याङ्क भइहाल्यो। ल अब हजुरहरूले गर्नुभएको कमेन्टतिर जाउँ। सेक्टरहरू सबै मैले भनिहालेँ, अलिअलि स्टक पनि भनिहालेँ। Hydro power trending sector hydro power छ, हाइड्रो पावर भइहाल्यो। अर्को ट्रेन्डिङ सेक्टर कुन छ त भनेर हामीले आइडेन्टिफाई गर्नलाई पिभोट पोइन्ट स्ट्यान्डर्ड लगाउन सक्नुहुन्छ हजुरले। मैले बारम्बार भनिरहेको छु हजुरले पिभोटभन्दा माथि जुन सेक्टर छ अथवा जुन सेक्टरको स्टकहरू छ त्यो सेक्टरमा हजुरले हेर्न सक्नुहुन्छ, नभए एसएमटी डाइभर्जेन्सहरू हेर्न पनि सक्नुहुन्छ। इन्भेस्टमेन्ट हेरेनौँ हामीले, इन्भेस्टमेन्टको के छ? इन्भेस्टमेन्ट आज केही करेक्सन देखिन्छ, भोल्युम पनि लगाएर हेरौँ। भोल्युम ड्राई छ, त्यस्तो टेन्सन लिनु पर्दैन। इन्भेस्टमेन्टमा करेक्सन देखिन्छ, एसएमटी डाइभर्जेन्स देखिन्थ्यो, इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एचआइडिसिएल, एचआइडिसिएलपी भनेको थिएँ, आज चाहिँ के भएको छ हेरौँ। माथिको प्राइस रिजेक्सन गरेको चाहिँ छ यो स्टकले। हजुरहरूले 10/2 को सुपर 10 30 मिनटमा लगाएर प्रफिट बुक पनि गर्न सक्नुहुन्छ है। माथिको प्राइस रिजेक्सन गरिरहेछ, स्विङ ट्रेडको लागि चाहिँ हजुरले 10/2 को सुपर 10 30 मिनटमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु होला, प्रफिट होला। मैले धेरै तल नै बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, यो एरियासम्मको टार्गेट राखेको थिएँ, त्यो माथिको प्राइस रिजेक्सन गरिरहेछ। अर्को अलर्ट चाहिँ हुनु पर्यो। एचआइडिसिएलपी के छ? एचआइडिसिएलपी पनि सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ सप्लाई जोनमा, माथिको प्राइस रिजेक्सन गरिरहेछ। यसमा पनि हजुरले केही रिस्क म्यानेजमेन्ट हेर्नुपर्ने हुनसक्छ। अब 10/2 को सुपर 10 30 मिनटमा लगाइदिनु, त्यसले सेल दियो भने सेल गरिदिनु। र अर्को चाहिँ के छ? सिएचडिसी। सिएचडिसी चाहिँ अब एक्जिट गर्दा पनि हुन्छ है, एक्जिट गरिदिनु होला, छ भने एक्जिट गरिदिनु। र अब हजुरहरूले गर्नुभएको कमेन्टतिर जाउँ। सिएचसिएल र आरएफपिएल त बाई गर्न मौका नै नदिने भयो त सर, के गर्ने भन्नुभएको छ। त्यही रेन्जको अर्को स्टक हेरिदिने, बरु सास हेरिदिने, त्यस्तै फन्डामेन्टल उस्तै राम्रो छ, सबै कुरा राम्रो छ। अब धेरै बढेको सिएचसिएल हेर्नुभन्दा सास हेरिदिने। सिएचसिएल त अब बाई गर्न मिल्दैन, बरु त्यस्तै त्यस्तै स्टक हेरिदिने, एसएचपिसी हेर्ने, सास हेर्ने, त्यही रेन्जको स्टक, त्यस्तै स्टक चलिरहेछ भने त्यस्तै स्टक अर्को पनि चल्न सक्ने हुन्छ कि। फन्डामेन्टल उस्तै छ, सबै कुरा उस्तै छ, दाजुभाइ जस्तै छन्, तर एउटा बढिरहेछ अर्को बढिरहेको छैन भने जुन बढेको छैन त्यो स्टक हेरिदिने।
आरएफपिएल भन्नुभएको छ। आरएफपिएल मैले भिडियोमा भनेको थिएँ, बिहिबार बुधबार बिहिबारको भिडियोमा पनि हजुरहरूलाई भनेको थिएँ मैले आरएफपिएल बाई गर्न सक्नुहुन्छ भनेर। पिएल बाई गर्न दिएको छैन। अब बाईको लागि चाहिँ अब चाहिँ रिस्क हुन्छ। अब यो सप्लाई जोन नजिकै छ, मैले यो एरियामा नै बाई गर्न सक्नुहुन्छ भनेको थिएँ, किनभने अर्डर फ्लोभित्र अर्डर ब्लकमा आएको थियो, अर्डर फ्लोमा आएको थियो, एउटा अर्डर फ्लो हो, अर्डर भ्यालिड अर्डर फ्लोमा आएको थियो। अर्डर फ्लोमा आउनु भनेको एकदम पावरफुल एरिया, यत्रो घटिसकेपछि अर्डर फ्लोबाट फर्केको थियो, इन्स्टिट्युसनल क्यान्डल बनेको थियो, त्यसपछि रिटेस्ट गरेको थियो, यो क्यान्डलमा हामीलाई बाई गर्न सकिन्छ भनेर मैले बुधबार बिहिबारको भिडियोमा भनेको थिएँ। हामीले राम्रो प्रफिट पनि दिएको छ, बाई गर्नु जतिजनाले बाई गर्नुभयो उहाँहरूको लागि धेरै राम्रो प्रफिट दिएको छ। यहाँ बाई गर्नुभयो, यहाँ सेल गर्नुभयो भने 30-40% 38%को प्रफिट दिएको छ एक हप्तामा। यो भनेको धेरै राम्रो हो। मैले बुधबार बिहिबारको भिडियो हजुरले हेर्नु त यो एरियामा बाई गर्न सक्नुहुन्छ। यसमा सेटअप राम्रो छ, किनभने इन्स्टिट्युसनल क्यान्डल नै बनेको छ, भोल्युम पनि आएको छ, रिटेस्ट पनि भएको छ, त्यसपछि माथि गएको छ। Powerful order flow pull back, powerful order फ्लोबाट फर्केको चाहिँ यत्रो धेरै घटिसकेपछि अर्डर फ्लोबाट फर्किन्छ भने त्यो एकदम पावरफुल हुन्छ। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै बिएचएल पनि कुन दिन राम्रो बढ्छ, टाइम चाहिँ लाग्ला तर बिएचएल पनि बढ्छ। बिएचएल पनि यत्रो धेरै घटिसक्यो, यो एरियामा इन्स्टिट्युसनलको इन्ट्री देखिन्छ, एकुमुलेसन भइरहेछ, जब बढ्छ नि त्यो आरएफपिएल जस्तै बढिदिन्छ। टाइम लाग्ला, कहिले बढ्छ भन्न सकिन्न, तर यो पनि जान्छ, माथि नै जान्छ। मिनिमम पनि हामीले यहाँसम्मको टार्गेट राख्न सक्छौँ, 340सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ, टेन्सन लिनु पर्दैन। एमबिजेसीले मार्केट स्ट्रक्चर सिफ्ट गरिसक्यो कि नै भन्नुभएको छ। एमबिजेसी हेरौँ एकचोटि, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। हाम्रो रिसेन्ट पुलब्याकलाई लिदियो भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ, त्यसपछिको पुलब्याकमा हामी इन्ट्री गर्न मिल्छ। र हामीलाई के चाहियो, भोल्युमको कन्फर्मेसन छैन, ट्रेडको लागि भोल्युम पनि आउनुपर्ने हुन्छ, भोल्युमको कन्फर्मेसन छैन, भोल्युम आउन थाल्यो भने हजुर इन्ट्री गर्न सक्नुहुन्छ। युएचडब्लुए 659 बाई छ के गर्दा होला भन्नुभएको छ। युएचडब्लुए हेरौँ, युएचडब्लुएमा अहिले मोमेन्टम छैन, कतिमा बाई गर्नुभएको छ, 659मा। हजुरलाई लस छ अहिले, 100 रुपियाँभन्दा बढीको लस छ। अब एउटा यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ है, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। सिफ्ट गर्दा भन्दा पनि होल्डै गर्नु, यो एरियामा त एक्जिट गर्नु भन्नु कता कसरी भन्नु र होल्डै गर्नु। पुलब्याकहरू आउला, हाइड्रो पावर सेक्टर चलिरहेछ। अब हाइड्रो पावर सेक्टरमा पनि स्पेसली हाई क्याप फन्डामेन्टल राम्रो चलिरहेछ, केही करेक्सनै हुन्छ जस्तो देखिन्छ यसमा चाहिँ, केही करेक्सनैको नै प्रोबेबिलिटी छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ है। धेरै घट्ने ठाउँ छैन, धेरै घट्यो भने यो एरिया हो, यो एरियाभन्दा तल जान सक्ने प्रोबेबिलिटी एकदम कम छ, किनभने यो एरियामा म्यानिपुलेसन गरेर मात्रै गएको थियो, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ छ। एसपिडिएल बाईको लागि भन्नुभएको छ, एसपिडिएल बाईको लागि अब रिस्क होला। एसपिडिएल अब बाईको लागि रिस्क हुन्छ, सेलको लागि चाहिँ अब बिस्तारै सेलको लागि हेर्दा हुन्छ। अहिले चाहिँ सेलको लागि पनि हजुरले एउटा स्ट्राटेजी लगाइदिनु, डाइरेक्ट सेल नगर्नु। बाईको लागि यो एरियातिर आउँछ भने बाई गर्न सक्नुहुन्छ। बाईको लागि यो एरियातिर ग्याप छ, फेयरवेल ग्याप छ, यो फेयरवेल ग्यापमा आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ। अहिले चाहिँ इन्ट्री गर्न मिल्दैन। हामीसँग एउटा अर्डर ब्लक पनि छ, तर त्यो अर्डर ब्लकमा नआउन सक्छ, हामीले फेयरवेल ग्यापमा इन्ट्री गरिदिने। एउटा अर्डर ब्लक छ, यो अर्डर ब्लकमा नआउन सक्छ, फेयरवेल ग्यापमा आउँदाखेरि इन्ट्री गर्न सक्नुहुन्छ। अब चाहिँ इन्ट्रीको लागि रिस्क छ। एसएचएल बाईको लागि भन्नुभएको छ, एसएचएल हेरौँ। एसएचएलमा मोमेन्टम चाहिँ छ है, एसएचएल चाहिँ मोमेन्टम राम्रो छ, एसएचएल हेर्न सक्नुहुन्छ, तर सप्लाई त नजिकै छ। 293 फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट चाहिँ 302 हुन्छ। हाम्रो रिस्क रिवार्ड रेसियो चाहिँ खासै मिल्दैन, स्विङ ट्रेडको लागि हेर्न चाहिँ सक्नुहुन्छ, रिस्क रिवार्ड रेसियो अलिकति कम मिल्छ। हाम्रो स्टप लस भने धेरै तल हुन्छ कि 262 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। अब यो एरियामा भन्दा केही करेक्सन हुन्छ भने बाई गरिदिनु न, कि करेक्सनमा बाई गरिदिनु। भोलि बढ्छ नै भने चाहिँ नगर्नु, केही करेक्सन हुन्छ भने बाई गरिदिनु। ठिकै छ, सेटअप राम्रै छ, मोमेन्टम आउन लागेको छ, मोमेन्टम छ है। आरएफपिएल र एचआइडिसिएलपी को एनालाइसिस भन्नुभएको छ। आरएफपिएलको मैले भनिहालेँ, एचआइडिसिएलपी भन्नुभएको छ। एचआइडिसिएलपी सप्लाई जोनमा छ है, यो अलर्ट चाहिँ हुनु पर्यो है। यो एरियामा डाइरेक्ट एक्जिट गर्नुभन्दा पनि हजुरले सुपर 10 लगाइदिनु, यो एरिया सप्लाई जोन हो, सप्लाई जोनमा रिजेक्सन खाइरहेछ, सुटिङ स्टार जस्तो टाइपको क्यान्डल बनाएको छ। डाइरेक्ट एक्जिट गर्नुभन्दा एउटा स्ट्राटेजी लगाइदिनु, 1 आवर अथवा 30 मिनटमा सुपर 10 लगाइदिनु। सुपर 10ले सेल दियो भने सेल गरिदिनु, नभए ट्रेलिङ स्टप लस लगाइदिनु। यो एरियाभन्दा बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। यो हाम्रो यो क्यान्डल विकको पार्ट यो एरियाभन्दा बिलो क्लोज भयो भने चाहिँ एक्जिट गरिदिनु। 221 बिलो क्लोज भयो भने एक्जिट गरिदिनु। हजुर आजलाई यति भने हजुरहरूको कमेन्ट यति नै रहेछ। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र हामीसँग सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र मेरो युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरू मार्केट बढिरहेछ, हाइड्रो पावर सेक्टर हजुरहरू इन्ट्री गर्नुभएको छ, म्यानुफ्याक्चरमा गर्नुभएको छ अथवा फाइनेन्समा गर्नुभएको छ र के भएछ मार्केट सेक्टर बढिरहेछ, तपाईँको पोर्टफोलियो घटिरहेछ, त्यस्तो भइरहेछ भने त्यसको लागि पनि सोल्युसन के हो त भन्दा जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम आइरहेछ त्यो सेक्टरमै सिफ्ट गरिदिने के। अब ब्याङ्किङ सेक्टरमा धेरै स्टक किनेर बस्नु भएको छ, मार्केटमा यी सेक्टर चलिरहेछ, नेप्से घटिरहेछ, सेक्टर चलिरहेछ, तर हजुरको पोर्टफोलियो चाहिँ दिनका दिन घटिरहेछ भने त्यो सबै स्टक बेचेर चाहिँ जुन सेक्टरमा मार्केट पार्टिसिपेन्ट छ, जुन सेक्टरमा भोल्युम आइरहेछ, जुन सेक्टरमा स्मार्ट मनी छ त्यो सेक्टरमा नै हालिदिनु भयो भने हजुरको रिस्क, हजुरको चाहिँ लस छिटो रिकभरी हुन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसको लागि पनि हजुरले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसको बारेमा हामी मजाले डिस्कस गरेर हजुरको पोर्टफोलियोलाई म्यानेजमेन्ट पनि गरिदिन्छौँ। हस् आजलाई यति भने, thank you.